झन्नले आज मेरो खुट्टा भाँचेको। So hello everyone, welcome back to my new mini vlog. So स्वागत छ फेरि पनि आजको अर्को नयाँ मिनी भ्लगमा। अस्ति नैदेखि खराब भएको मौसम अहिलेसम्म पनि केही सुधार भएकै छैन। दिनभरि कति सुत्न यार, सुत्दा सुत्दा ढाँट सबै दुखिसक्यो। त्यसैले आज चाहिँ म बारीहरूको भ्रमण गरिरहेको छु। अब अस्तिदेखि लगातार मौसम बिग्रिरहेछ। यस्तो बिग्रिदो मौसममा चाहिँ जङ्गली जनावरहरू पनि कहीँ धेरै टाढा जान सक्दैन। त्यसैले हाम्रो बारीतिर घुसेर हाम्रो बाली नालीलाई नोक्सान पुर्याउन सक्छ। त्यही भएर चाहिँ म यस्तो पानी परिरहँदाखेरि पनि माथि मोटर कोसे हेर्न जाँदैछु। त्यत्रो बर्खा महिनाभरि दुःख गरेर खेती गरेको छ, एक दिन बारीमा नगएर फेरि मृगले सबै धुस्नो पार्थ्यो भने त नमजा हुन्छ नि त, होइन र? ठ्याक्क म बारीमा पुगेको थिएँ। बारीमा पुग्ने बित्तिकै थाहा भयो कि यहाँनिरको बारहरू सबै उत्किया रहेछ। अनि योहरू सच्याउँदैछु किनकि फेरि यहाँबाट मृग छिर्न सक्छ नि त। त्यसपछि म पालै पालो सबै बारीहरूमा डुलेँ। बारीहरूमा डुल्दा यो थाहा पाएँ कि धेरै दिनको झरीले गर्दा केराउको जरादेखि कुहिने रोगको सुरुवात भइसकेको रहेछ। यो देख्दा कस्तो नमजा लाग्यो यार। अब फुल फुलिसक्यो, फेरि यसको रोगको औषधि हानौँ भने पनि यो फुललाई असर गर्छ। अब के गर्ने होला, दोधारमा परेको छु यार। अब के नै गर्न सकिन्छ र साथीभाइ, प्रकृतिले नै ठगेपछि भनेर निराश हुँदै घर फर्किँदै थिएँ। यतिकैमा फेरि पानी पनि पर्न थाल्यो। ला पानी पर्यो यार भनेर दगुर्न खोजेको गन्थ्रङ गुन्द्रुङ खाल्डोभित्र यसरी छिरे म त। त्यो पनि एकचोटि भए त हुन्थ्यो नि साथीभाइ, दुई दुईचोटि भने यार। यस्तै हो यार साथीभाइ, जिन्दगीको हरेक यात्रामा लडिरहेको मान्छे बाटोमा हिँड्दा चिप्लिएर लड्नु त स्वाभाविकै कुरा हो, केही नर्मलै कुरा हो नि, होइन र? तर चप्पल चाहिँ चिप्लिएर कहाँ माथितिर पुगेछ यार। लुगामा हिलो पनि डेन्जरै लागेछ। फेरि हिलो लागेको लुगा फेरेर अघि ल्याएको दाउरालाई चाहिँ काटेर माथि सरङमा राख्नुपर्ने हुन्छ सुक्नको लागि। यो काम पनि सकियो। अनि कस्तो भोक लाग्यो, किचनतिर के रहेछ त भनेर यसो खोजिरहेको थिएँ। यहाँनिर चाहिँ राम्रो टाइजिनीको चामल रहेछ। अब चाहिँ मैले यो चामलको खोले पकाएर खानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कुकरमा चामल हालेँ, अलिकति दाल पनि हालेँ। दाल र चामल सँगै हालेर पखाल्दैछु। अनि बारीबाट साग पनि टिपेर ल्याएँ। खोलेमा चाहिँ साग पनि हालेर पकाउँछु। अब कस्तो हुने रहेछ हेरौँ है त। सो खोले भन्दा पनि यसलाई चाहिँ खिचडी भन्न सुहाउँछ होला। हाम्रो चाहिँ खिचडी रेडी भइसकेको छ। अब कस्तो भएछ त खिचडी चाखेर हेरौँ न त भनेर एक मुख खाएर हेरेको मिठो चाहिँ भएछ, तर त्यसका बाजे नुन चाहिँ लागेन रहेछ क्या। अनि हल्का पानी रोकेको जस्तो भएको भएर यसो बाहिरतिर डुलिरहेको थिएँ। यहाँनिर एउटा पाकेको अम्बा देखिहालेँ। अब भने चाहिँ अम्बा टिपेर खाँदैछु। सो यसको साथै आजको यो भ्लग पनि यहीँ सकिन्छ। फेरि भोलिको अर्को नयाँ मिनी भ्लगमा भेटौँला। अनि जाँदा जाँदै अन्तिम अनि महत्त्वपूर्ण कुरा, फेसबुक र टिकटकमा फलो अनि युट्युबमा सब्सक्राइब गर्न चाहिँ पैसा लाग्दैन, यो चाहिँ बिल्कुलै फ्री छ। बरु उल्टै यसको चाहिँ दुई पक्ष बीच नै फाइदा हुन्छ। मलाई मोटिभेसन मिल्छ भने हजुरहरूलाई मेरो तर्फबाट नयाँ नयाँ भिडियो। सो फेसबुक र टिकटकमा फलो अनि युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye.